देशैभर नयाँ शैक्षिक सत्र सुरु भइरहेका बेला स्थानीय तहहरूले आफ्ना धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक सम्पदालाई विद्यालय शिक्षासँग जोड्ने अभियान तीव्र बनाइरहेका छन्। यही अभियान अन्तर्गत लुम्बिनी सांस्कृतिक नगरपालिकाले कक्षा 1 देखि 8 सम्म लागू हुने स्थानीय पाठ्यक्रम 2082 सार्वजनिक गरेको छ। विद्यालय तहको शिक्षामा बुद्ध शिक्षा र स्थानीय पहिचानलाई संस्थागत गर्ने र भगवान बुद्धको जीवनी, लुम्बिनीको ऐतिहासिक महत्व र नैतिक शिक्षालाई विद्यालय तहबाटै व्यवहारिक रूपमा सिकाउने उद्देश्यसहित स्थानीय पाठ्यक्रम 2082 सार्वजनिक गरिएको हो। 3 परिच्छेदमा विभाजन गरिएको पाठ्यक्रमको पहिलो परिच्छेदमा परिचय, दोस्रोमा विषय क्षेत्र तथा विषयवस्तुको प्रस्तुतिकरण र तेस्रो परिच्छेदमा क्रियाविधि तथा मूल्याङ्कन समावेश गरिएको छ। विशेष गरी दोस्रो परिच्छेद अन्तर्गत रहेका 11 विषय क्षेत्रमध्ये हाम्रो लुम्बिनी र बुद्ध शीर्षकले बुद्ध दर्शनलाई विद्यालय शिक्षासँग प्रत्यक्ष जोडेको छ। पाठ्यक्रम अनुसार कक्षा 6 मा 4 आर्य सत्यको परिचय, कक्षा 7 मा बुद्ध शिक्षा र समृद्धिको सम्बन्धसँगै आर्य अष्टाङ्गिक मार्गको परिचय तथा कक्षा 8 मा त्रिलक्षण अनित्य दुःख अनात्माका साथै बुद्ध सञ्जालबारे अध्ययन गराइनेछ, जहाँ विद्यार्थीहरूले धार्मिक जानकारीसँगै जीवन उपयोगी शिक्षा, नैतिकता, अनुशासन र सामाजिक उत्तरदायित्व ज्ञान हासिल गर्न सक्नेछन्। नगरपालिकाभित्र 32 सामुदायिक, 30 संस्थागत, 37 मदरसा र 1 गुरुकुल गरी 100 विद्यालयमा यो पाठ्यक्रम लागू गरिने भएको छ। फरक शैक्षिक पृष्ठभूमिका विद्यालयमा एउटै स्थानीय पाठ्यक्रम लागू गरिनुले स्थानीय पहिचान, धर्म र संस्कृति साझा गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। पाठ्यक्रमलाई व्यवहारिक र प्रभावकारी बनाउन नगरपालिकाले शिक्षकहरूलाई अभिमुखीकरण तालिम समेत प्रदान गरिसकेको छ भने शिक्षक र अभिभावकबाट समेत सकारात्मक प्रतिक्रिया प्राप्त भइरहेको नगरपालिकाले जनाएको छ।
र स्थानीय पाठ्यक्रम निर्माण गर्दाखेरि हामीले 11वटा क्षेत्र पहिचान गऱ्यौँ र 11वटा क्षेत्रमध्ये एउटा चाहिँ हामीले बुद्धको बारेमा हामीले यो पाठ्यक्रममा समावेश गरेका छौँ। र हामीले लुम्बिनी सांस्कृतिक नगरपालिकामा गौतम बुद्धको जन्मस्थल भएको कारणले गर्दा र यहाँका पर्यटकीय स्थलहरू र बुद्धसँग सम्बन्धित विभिन्न साइटहरूको बारेमा विद्यार्थी भाइ बहिनीहरूले जान्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले 11वटा इकाइ यस पाठ्यक्रममा कायम गऱ्यौँ। त्यो 11वटा इकाइमध्ये एउटा चाहिँ हामीले बुद्ध शिक्षासँग सम्बन्धित इकाइ नै हामीले छुट्याएर कक्षा 1 देखि कक्षा 8 सम्म लेभल वाइज कुन कुन तहमा कुन कुन तह विषयवस्तुहरू पढाउने भनेर कक्षा 1लाई कुन स्तरको पढाउने, 2लाई कुन पढाउने भन्दै गरेर 8 सम्म जाँदाखेरि चाहिँ त्यो विषयवस्तुलाई चाहिँ प्राथमिकता दिँदै एउटा इकाइ चाहिँ छनौट गरेर चाहिँ हामीले पढाएको छौँ। एउटा कुरा त्यो बुद्धको बारेमा हामीले त्यसरी यहाँ एउटा इकाइ नै महत्त्व दिएर र यो स्थानीय पाठ्यक्रममा समावेश गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को नैतिक शिक्षा आचरणको बारेमा पनि अनि हामीले यो पाठ्यक्रममा समावेश गरेका छौँ, किनभने नैतिक शिक्षाको बारेमा, आचरणको बारेमा राष्ट्रिय स्तरको पाठ्यक्रमहरूमा सबै कुराहरू समेटेका छैन। ती नसमेटेका कुराहरूलाई चाहिँ हामीले यहाँ इकाइमा राखेर कक्षा 1 देखि कक्षा 8 सम्म नै नैतिक शिक्षाको बारेमा, आचरणको बारेमा पनि हामीले यस पाठ्यक्रममा समावेश गरेर हामीले निकालेका छौँ। किनभने करिकुलम भनेकै तपाईँको मार्गदर्शन हो। किनभने करिकुलमकै आधारमा चाहिँ अनि विद्यार्थी भाइ बहिनीहरूको शिक्षण सिकाइ क्रियाकलाप हुने भएको कारणले गर्दाखेरि यी सबै कुराहरूलाई, यी सबै विषयवस्तुहरूलाई समेटेर अनि यो कार्यक्रम, यो खालको पाठ्यक्रम निर्माण गरिएको छ।
बुद्ध शिक्षाले विद्यार्थीमा नैतिक चेतना र व्यवहारिक ज्ञान विकास गर्न मद्दत गर्ने स्थानीय विद्यालयले जनाएका छन्। पछिल्लो समय विद्यार्थीहरू प्रविधिमा नजिक भए पनि धैर्यता, अनुशासन र मानवीय संवेदनामा कमजोर बन्दै गएका समयमा भगवान बुद्धका शिक्षा विद्यालय तहबाटै सिकाइनु अत्यन्तै प्रभावकारी भएको पाइएको छ।
अहिले चाहिँ के हो भने अहिलेसम्म यहाँ स्थानीय सब्जेक्ट नै राखेको थिएन। अहिले चाहिँ हामीले स्थानीय सब्जेक्ट जस्तो नगरपालिकाहरूले बनाउँछन्, स्थानीय सब्जेक्टहरू बनाउँछन्, बनाएर राख्ने भन्ने कुरा थियो। त्यसमा चाहिँ कम्प्युटर पढाउने अथवा एकाउन्ट पढाउने यस्तै आफ्नो विषय चुज गरेर स्थानीय विषयको रूपमा राखिएको थियो। तर अहिले चाहिँ के गरेको नगरपालिकाले भने एउटा स्थानीय विषय तोकिदिएको छ, लुम्बिनी संस्कृति भनेर एउटा बुकै निकालेको छ उनीहरूले। त्यसमा चाहिँ यो कुराहरू छ, नैतिक शिक्षाका कुराहरू, बुद्ध जन्मका कुराहरू, बुद्धको शिक्षाका कुराहरू, यो त हामी अलरेडी प्रमोट गर्छौँ। यो ठाउँ नै बुद्ध भूमि हो, जहाँ हामीले बुद्धको शिक्षालाई नै प्रमोट गरेनौँ भने हामीले के गर्ने? त्यसरी विद्यालयमा हाम्रो अरू कोर्सहरूमा पनि बुद्धका शिक्षाहरूको बारेमा हुन्छ। र योभन्दा करिब 3 वर्ष अगाडि हाम्रो यो परियति शिक्षा, यहाँलाई थाहा होला, परियतिको बारेमा पनि हामी क्लास लिइरहेको थियौँ। र 2 वर्षदेखि हाम्रो केही प्रब्लम्सहरू आयो, त्यो पढाउने टिचर्सहरू पनि एभाइलेबल नभएको हुनाले अलिकति गाह्रो भयो। त हामी यो वर्ष सोच्दैछौँ कमसेकम एउटा क्लास चाहिँ बुद्धिज्मको बारेमा होइन, त्यो चाहिँ हामीले यहाँ सञ्चालन गर्न सकिन्छ कि पर्यटकले नै ल्याएर गर्न सकिन्छ कि अरू केही कोर्स राख्न सकिन्छ कि भनेर त्यो हामी प्रयास चाहिँ गर्छौँ, गर्दै।
अहिलेसम्म हाम्रो जुन स्थानीय पाठ्यक्रम हामी एउटा राखेर पढाउनु पर्ने रहेछ, त्यो अहिलेसम्म हाम्रो थिएन। हामी कम्प्युटर त्यसपछि तल्लो कक्षाहरूमा इङ्ग्लिसहरू पढाइयो, तर हाम्रो यो वर्षदेखि भनौँ 83 सालदेखि अब स्थानीय पाठ्यक्रम निर्माण पालिकाले गरेको त्यो स्थानीय पाठ्यक्रममा अब नैतिक शिक्षा सम्बन्धी केही विषयवस्तुहरू पनि राख्नु भएको छ, जुन कि हाम्रो लागि एकदम आवश्यक छ, बच्चाहरूको लागि एकदम आवश्यक छ। र बुद्ध सम्बन्धी पनि अब हाम्रो अब यो बुद्धकै भूमिमा जन्मेका हामी हो र बुद्ध सम्बन्धी पनि हामीले शिक्षाको आवश्यकता छ र हामी बुद्धलाई भनौँ न जोडेर अहिलेको स्थानीय पाठ्यक्रम निर्माण गर्नुभएको छ। र अब अहिले 83 वर्षमा पहिलो वर्ष होइन कार्यान्वयनमा ल्याइएको छ र सायद अब यो हाम्रो निरन्तरता नै रहनेछ र यसले अझै प्रभावकारी बनाएर आगामी दिनहरू पनि सञ्चालन गर्नेछौँ भने।
नेपालमा धेरै स्थानीय तहले स्थानीय इतिहास, संस्कृति र भूगोल समेटेर पाठ्यक्रम निर्माण गरे पनि बुद्ध शिक्षालाई यसरी संरचनागत रूपमा विद्यालय शिक्षामा समावेश गरिएको उदाहरण कमै भेटिन्छ। लुम्बिनीको यो प्रयास सफल भएमा नेपालका अन्य स्थानीय तहका लागि पनि यो उदाहरणीय कार्य बन्न सक्छ। विश्वभर बुद्ध शिक्षा र दर्शनमाथि अध्ययन अनुसन्धान भइरहेका बेला भगवान बुद्ध जन्मिनु भएको नेपालमै विद्यालय तहमा बुद्ध शिक्षा प्रभावकारी ढंगबाट समावेश हुन सकेको छैन। अझ स्पष्ट ढंगबाट भन्ने हो भने बुद्ध शिक्षाको प्रचार प्रसारमा खडेरी नै लागेको छ। भगवान बुद्ध जन्मिनु भएको भूमिमै उहाँका शिक्षा पुस्तान्तरण गर्ने संरचनागत प्रयास न्यून देखिँदै आएको थियो। तर अहिले लुम्बिनी सांस्कृतिक नगरपालिकाले स्थानीय पाठ्यक्रम मार्फत केही मात्रामा भए पनि भगवान बुद्धका विषय समावेश गरेर त्यो अभावलाई सम्बोधन गर्ने प्रयास गरेको छ। भगवान बुद्धका शिक्षा, लुम्बिनीको माटोको इतिहास, सभ्यता, महत्व, दर्शन र स्थानीय पहिचानलाई विद्यालयको कक्षा कोठासम्म पुर्याउने यो प्रयासलाई शिक्षा क्षेत्रमा नयाँ अभ्यासका रूपमा हेरिएको छ। बोधि टेलिभिजनका लागि क्यामेरामा यादव केसीका साथमा करुणा लामिछाने, बुद्ध जन्मस्थल लुम्बिनी।